महाराजगञ्ज चिकित्सा क्याम्पसले माग्यो 16 जना उपप्राध्यापक। नेपालमा बिमाको व्यवस्था दिगो छैन, स्वास्थ्य मन्त्रीको भनाई। समानुपातिकतर्फ आवेदन दिएका दलले आज नाम फिर्ता लिन सक्ने। सरकार जेनजीको सम्झौता कोसे ढुङ्गा, सुदन गुरुङ मेरो जेठो छोरो, प्रधानमन्त्री कार्कीको भनाई। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत महाराजगञ्ज चिकित्सा क्याम्पसले 16 जना उपप्राध्यापक मागेको छ। बिहिबार विज्ञापन जारी गर्दै संस्थानले विभिन्न विषयका लागि करार सेवामा नियुक्त गर्नका लागि 16 जना उपप्राध्यापक माग्दै दरखास्त आह्वान गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालमा दिगो बिमाको व्यवस्था नरहेको बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले सरकारी अस्पतालमा भएका आधारभूत सेवाहरूलाई राम्रोसँग सञ्चालन गर्न पनि आग्रह गरिन्। आधारभूत सेवाहरू स्थानीय तहबाट नै उपलब्ध गराउनु पर्ने भए पनि जानेर वा नजानेर ठूला अस्पतालमा आउने गरेको उनको भनाइ छ। ठूला अस्पतालमा विशिष्ट किसिमका सेवा दिनुपर्नेमा साना आधारभूत सेवा पनि दिनुपर्ने बाध्यताले अस्पतालमा भिड बढ्ने गरेको उनले बताइन्। अस्पतालमा हुने भिडले स्वास्थ्यकर्मीको काममा समेत उच्च चाप हुने र औषधिको समेत अभाव हुने गरेको उनको भनाइ छ। उनले आम नागरिक र बीमा बोर्डमा पनि बीमाबारे बुझाइको कमी रहेको भन्दै यसबारे स्पष्ट हुन जरुरी रहेको बताइन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दल दर्ताको निवेदन दिएकालाई नाम फिर्ता लिन चाहेमा आजको समय निर्धारण गरेको छ। आयोगले एक सूचना प्रकाशन गरी आज बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म दलले नाम फिर्ता लिन चाहेमा लिन सक्ने जनाएको छ। आयोगमा 100 राजनीतिक दलले यस प्रणालीका लागि निवेदन दिएका छन्। प्राप्त भएको आवेदनमाथि आवश्यक अध्ययन गरी यही मंसिर 26 गतेसम्म स्वीकृत गर्ने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले यही मंसिर 21 देखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सीमा दिएको थियो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा 165 सदस्य पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन् भने 110 सदस्य समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनेछन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकार र जेनजीबीच भएको सम्झौता देशका लागि कोसे ढुङ्गा भएको टिप्पणी गरेकी छन्। सिंहदरबारमा सम्झौता पत्रमा हस्ताक्षर गर्दै उनले यो सम्झौताले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने बताइन्। ऐतिहासिक रेकर्ड बन्यो, भोलि राजपत्रमा छापिन्छ। यो एउटा बलियो डकुमेन्ट छ। यसले भोलिको परिवर्तनलाई गाइड गर्छ र संविधान बनाउन पनि गाइड गर्छ, हस्ताक्षरमा पनि बोल्दै उनले भनिन्। सम्झौतामा दुई पक्ष भए पनि आफू जेनजीकै पक्षमा रहेको कार्कीले बताइन्। सरकारमा रहुन्जेलसम्म शहीद युवाहरूका लागि समर्पित रहने उनको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।